चीनले नेपालमा चमत्कारी निर्माण गरेका आयोजना हेर्दा युरोप जस्तै देखिने यी चर्चित सडक खण्ड। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा चीनले नेपालमा निर्माण गरेका आयोजना सम्बन्धी चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँ धार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। पहिलो नम्बरमा रहेको छ काठमाडौँको चक्रपथ विस्तार आयोजना। काठमाडौँ उपत्यकाको ट्राफिक जामलाई व्यवस्थित गर्न र सडक सञ्जाललाई फराकिलो बनाउन सुरु गरिएको काठमाडौँ चक्रपथ विस्तार आयोजनाको पहिलो चरणको काम सफलतापूर्वक सम्पन्न भइसकेको छ। चीन सरकारको पूर्ण अनुदान सहयोगमा निर्माण गरिएको यो खण्डले उपत्यकाको यातायात प्रणालीमा ठूलो परिवर्तन ल्याएको छ। काठमाडौँ चक्रपथ विस्तार अन्तर्गत पहिलो चरणको कोटेश्वर कलङ्की खण्डको सडक विस्तार कार्य चिनिया निर्माण कम्पनी सङ्घाई कन्स्ट्रक्सन ग्रुपले ठेक्का पाएको हो। चीन सरकारको अनुदान सहयोगमा निर्माण भएको कोटेश्वरदेखि कलङ्कीसम्मको 10.4 किलोमिटर सडकलाई 8 लेनमा विस्तार गर्न करिब 5 अर्ब नेपाली रुपैयाँ खर्च भएको थियो। यस खण्डमा सडक विस्तारसँगै कलङ्कीमा नेपालकै पहिलो अन्डरपास समेत निर्माण गरिएको छ, जसले त्यस क्षेत्रको लामो जामलाई स्थायी रूपमा समाधान गरेको छ। यसका साथै 3 ठाउँमा प्रमुख पुल र 3 ठाउँमा आकाशे पुलको निर्माण पनि पहिलो चरणकै लागत अन्तर्गत सम्पन्न गरिएको थियो। काठमाडौँको चक्रपथको कुल लम्बाइ 27.2 किलोमिटर रहेको छ, जसमध्ये पहिलो चरण अन्तर्गतको कोटेश्वर कलङ्की खण्डको 11.09 किलोमिटर सडक विस्तारको काम 100% सम्पन्न भइसकेको छ। बाँकी रहेको करिब 16 किलोमिटर सडक खण्डको विस्तार कार्य भने लामो समयदेखि प्रतीक्षामा रहेको थियो। हाल आएर दोस्रो चरण अन्तर्गत कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक खण्ड विस्तारका लागि नेपाल र चीन सरकारबीच औपचारिक कार्यान्वयन सम्झौतामा हस्ताक्षर भइसकेको छ। चीन सरकारले दोस्रो चरणका लागि करिब 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउने प्रतिबद्धता जनाएसँगै प्राविधिक टोलीले स्थलगत अध्ययन र डिजाइनको काम अघि बढाएको छ। दोस्रो नम्बरमा रहेको छ नारायणगढ बुटोल सडक खण्ड। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको अत्याधिक व्यस्त रहने नारायणगढ बुटोल सडक खण्डको विस्तार कार्य लामो पर्खाइपछि अन्ततः अन्तिम चरणमा पुगेको छ। विगत लामो समयदेखि थपिएको म्याद र विभिन्न प्राविधिक तथा प्राकृतिक अवरोधका कारण सुस्त बनेको यस राष्ट्रिय गौरवको आयोजनाले पछिल्लो समय गति लिएसँगै समग्र भौतिक प्रगति 92% पुगेको छ। चिनिया निर्माण company China State Construction Engineering कर्पोरेसनले ठेक्का पाएको यस सडक आयोजनाको पूर्वी र पश्चिमी दुवै खण्डमा अहिले कालोपत्रे र फिनिसिङको काम तीव्र रूपमा भइरहेको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा सडक विभागले अघि बढाएको यस बहुप्रतीक्षित आयोजनाको सम्झौता विक्रम सम्वत 2075 मङ्सिरमा भएको थियो भने औपचारिक रूपमा निर्माण कार्य विक्रम सम्वत 2076 वैशाखदेखि सुरु गरिएको थियो। सुरुवाती सम्झौता अनुसार 44 महिना अर्थात् विक्रम सम्वत 2079 साउनभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने वैधानिक सीमा थियो। तर कोभिड-19 को महामारी, रुख कटानमा भएको कानुनी ढिलाइ, विद्युत पोलहरू सार्न परेको झन्झट तथा निर्माण सामग्रीको अभावका कारण निर्धारित समयमा काम हुन सकेन, जसका कारण आयोजनाको म्याद चौथो पटक थप गरी आगामी विक्रम सम्वत 2083 साउनसम्म पुर्याइएको हो। आयोजना कार्यालयका अनुसार यो नै सडक विस्तारको अन्तिम म्याद हो र यही अवधिभित्रै सम्पूर्ण काम फत्ते गर्ने गरी कामदार तथा उपकरण परिचालन गरिएको छ। कुल 16 अर्ब 99 करोड रुपैयाँ करिब 17 अर्ब रुपैयाँ लागत अनुमान गरिएको यस 113.53 किलोमिटर लामो सडक खण्डलाई दुईवटा प्याकेजमा विभाजन गरेर काम अगाडि बढाइएको थियो। बजार क्षेत्रमा 6 लेन, जङ्गल तथा ग्रामीण क्षेत्रमा 4 लेन र भौगोलिक रूपमा अत्यन्तै जटिल मानिएको दाउन्ने पहाडी खण्डमा 3 लेन सडकको डिजाइन गरिएको छ। हाल पूर्वी र पश्चिमी दुवै खण्डको भौतिक प्रगति 92% पुगेको छ भने वित्तीय प्रगति 81%को हाराहारीमा रहेको छ। पूर्वी खण्ड अन्तर्गत मुख्य संरचनाहरूको काम सकिएर 79% पिचको काम भइसकेको छ भने नाला तथा ड्रेनेज निर्माणको काम 98% सकिएको छ।